सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न उद्योग व्यवसाय तर्फबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, रत्नगर नगरपालिका अन्तर्गतका कर्मचारी साथीहरू, त्यस्तै राष्ट्रिय तथ्याङ्क कार्यालयबाट आउनुभएका हाम्रो साथीहरू र यहाँ उपस्थित सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम त म राष्ट्रिय तथ्याङ्क कार्यालयको तर्फबाट रत्नगर नगरपालिकाको टिम प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले एउटा महत्त्वपूर्ण विषय कुल गार्हस्थ्य उत्पादन सम्बन्धी कसरी यसलाई गणना गरिन्छ र स्थानीय तहकै कसरी गर्ने सन्दर्भमा चासो लिएर यसलाई आगामी दिनहरूमा रत्नगर नगरपालिकाकै बाट नै स्थानीय तहको कुल गार्हस्थ्य उत्पादन गर्ने एउटा सोच राखेर हामीलाई यहाँ निम्ता गर्नुभएको छ। यो अहिले एकदम प्रारम्भिक समयमा छौँ। यसपटक चाहिँ हामी अन्तर्क्रिया छलफलको रूपमा मात्रै छौँ। यो गणना जिडिपी गणना गर्नको लागि धेरै कामहरू गर्नुपर्छ। त्यसको लागि हाई लेभल कमिटमेन्ट चाहिँ चाहिन्छ। जुन प्रमुखज्यू, यो नगरपालिका प्रमुखज्यू र उपप्रमुखज्यू र प्रशासनिक अधिकृतज्यूले पनि त्यो सो गरिसक्नु भएको छ। आगामी दिनहरूमा राष्ट्रिय तथ्याङ्क कार्यालयले, एडिबीले प्राविधिक सहयोग हामीले गर्ने हो। यसको लागि आर्थिक र त्योभन्दा पनि जनशक्ति लगायतका विभिन्न कुराहरू चाहिन्छ। ठुलो अलि धेरै नै मेहनत गर्नुपर्ने भए हुनाले त्यो कमिटमेन्ट यहाँहरूबाट आइदियो भने आगामी दिनहरूमा हामी एउटा सम्झौतै गरेर केन्द्रबाट एडिबी र राष्ट्रिय तथ्याङ्क कार्यालयले प्राविधिक सहयोग दिने र अरू सम्पूर्ण कार्यक्रम यहाँहरूलाई चाहिँ ट्रेन गरेर तपाईँहरूकै एउटा दक्ष जनशक्ति तयार गर्ने हिसाबले अगाडि बढ्नेछ भन्ने म चाहिँ यो भन्न चाहन्छु। र अहिलेको आजको लागि चाहिँ हामीले एउटा अन्तर्क्रिया छलफल यहाँहरूको सजेसन के चाहिन्छ भन्ने सन्दर्भमा मात्र छ। आगामी दिनहरूमा हामी यदि कमिटमेन्ट भयो भने त्यसरी जानेछौँ। अब अलिकति तथ्याङ्क प्रणालीको कुरा पनि म यो समयमा भन्न चाहेँ। नेपालको संविधानले स्थानीय तह, प्रदेश र सङ्घीय तहलाई चाहिँ सङ्घीय सरकारलाई एउटा तथ्याङ्क सम्बन्धी नेपालको संविधान 2072को 5, 5, 6, 8, 9 मा एकल र संयुक्त अधिकार चाहिँ दिएको छ। र यो तथ्याङ्क राष्ट्रिय तथ्याङ्क कार्यालयलाई तथ्याङ्कलाई चाहिँ यो तिनै तहको सरकारलाई चाहिने महत्त्वपूर्ण तथ्याङ्कलाई एकीकृत गर्नको लागि एउटा एकीकृत रूपमा चाहिँ तथ्याङ्क प्रणाली विकास गर्ने भनेर भनेको छ। त्यो चाहिँ संविधानले दिएको निर्देशन भयो। त्यस्तै तथ्याङ्क ऐन र तथ्याङ्क नियमावलीले पनि राष्ट्रिय तथ्याङ्क कार्यालय ओभरअल तथ्याङ्क प्रणालीको व्यवस्थापनको लागि चाहिँ जिम्मेवारी राष्ट्रिय तथ्याङ्क कार्यालयलाई दिएको छ। त्यो हिसाबले हामीले विगतमा भएको केन्द्रीय तथ्याङ्क विभागलाई अहिले चाहिँ तथ्याङ्क ऐन नयाँ लागू भइसकेपछि एउटा विशिष्ट श्रेणीको अफिसरको नेतृत्वमा एउटा समग्र प्रणाली राष्ट्रिय तथ्याङ्क कार्यालय भनेर अहिले गठन भएको छ। हामीले त्यही अनुसार कामहरू गरिरहेका छौँ। तथ्याङ्क प्रणालीको कुरा गर्दाखेरि चारवटा महत्त्वपूर्ण चाहिँ घटक हुन्छन्। एउटा त तथ्याङ्क प्रदायक नै भयो सबभन्दा महत्त्वपूर्ण, जसबाट हामीले तथ्याङ्क सङ्कलन गर्छौँ। यो भनेको घर परिवार, व्यक्ति र विभिन्न संस्थाहरू, उद्योग प्रतिष्ठानका कुराहरू, त्यस्तै हाम्रो सरकारी र गैर सरकारी निकायहरू यिनीहरूबाट पनि तथ्याङ्क उत्पादन हुने भावनाले, तथ्याङ्क दिने भावनाले यसलाई तथ्याङ्क प्रदायक भनेर भन्छौँ। अर्को महत्त्वपूर्ण पक्ष भनेको तथ्याङ्क उत्पादक, जुन एउटा राष्ट्रिय तथ्याङ्क कार्यालयले एउटा तथ्याङ्क उत्पादकको रूपमा चाहिँ काम गर्छ। यसमा खास गरेर हामीले गणना, सर्वेक्षण, ठुला सर्वेक्षणहरू तथ्याङ्क कार्यालयले दिन्छ। त्यो बाहेक अत्यन्त महत्त्वपूर्ण तथ्याङ्क भनेको हाम्रो प्रशासनिक अभिलेख हो। त्यसमा चाहिँ विभिन्न हाम्रो सरकारी गैर सरकारी निकायहरू चाहिँ प्रशासनिक तथ्याङ्कहरू उत्पादन गर्नुहुन्छ। यसरी त्यसपछि अर्को पक्ष भनेको तथ्याङ्क प्रयोगकर्ता हो। प्रयोगकर्ता हामीले चाहिँ उत्पादन भएका विभिन्न तहबाट उत्पादन भएका तथ्याङ्कहरूलाई हामीले प्रयोग गर्ने हिसाबले हाम्रो विभिन्न सरकारी गैर सरकारी निकाय पनि यसमा प्रयोगकर्ता हुन सक्छन् र तथ्याङ्क कार्यालय आफै पनि प्रयोगकर्ता पनि हो। किनभने हामीले जुन कुल गार्हस्थ्य उत्पादनको हामीले कुरा गरिरहेका छौँ, यसमा चाहिने तथ्याङ्कहरू हामीले धेरै तथ्याङ्कहरू प्रशासकीय अभिलेखहरू त्यसबाट चाहिँ लिन्छौँ। र अर्को यो तथ्याङ्क प्रणाली समग्र तथ्याङ्क प्रणालीको क्षमता अभिवृद्धि गर्ने, अध्ययन अनुसन्धान गर्नको लागि अध्ययन तालिम दिने संस्थाहरू, अध्ययन अनुसन्धान गर्ने संस्थाहरू रहेका हुन्छन्। यी चारै अङ्गहरूको चाहिँ उत्तिकै महत्त्वपूर्ण सहकार्य सहभागितामा मात्रै तथ्याङ्क प्रणाली समग्र रूपमा व्यवस्थापन हुने हो। र राष्ट्रिय तथ्याङ्क कार्यालयले समग्र तथ्याङ्क प्रणाली को व्यवस्थापनको सन्दर्भमा एउटा महत्त्वपूर्ण मानकहरू तयार गर्ने, गुणस्तरहरू तयार गर्ने कार्यमा चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले काम गर्दै आएको छ। यहाँहरू सबैको सहयोग चाहिँ स्थानीय तह लगायत सबैको सहयोग चाहिँ अनिवार्य चाहिँ रहन्छ। यसमा राष्ट्रिय तथ्याङ्क कार्यालयले हामीले हेऱ्यौँ भने आजभन्दा 6 दशकको अघिदेखि नै जो कुल गार्हस्थ्य उत्पादन हो वार्षिक रूपमा उत्पादन गर्दै आएको छ, हामी सबैलाई थाहा छँदैछ। र हालका समयमा अहिले त्रैमासिक रूपमा र वार्षिक रूपमा राष्ट्रको समग्र जुन कुल गार्हस्थ्य उत्पादन लगायत अन्य आर्थिक यो राष्ट्रिय लेखा सम्बन्धी तथ्याङ्कहरू उत्पादन गर्दै आएको छ भने वार्षिक रूपमा प्रदेशको तथ्याङ्कहरू पनि प्रादेशिक जिडिपी पनि हामीले उत्पादन गर्दै आएका छौँ। र विभिन्न यही तथ्याङ्क जिडिपी तयार गर्ने सन्दर्भमा विभिन्न स्थानीय तहबाट, अब स्थानीय तहको पनि आफ्नो एउटा छुट्टै सरकार भएको, एउटा छुट्टै संयन्त्र र एउटा जनशक्ति तयार भएको हुनाले स्थानीय तहबाटै जिडिपी उत्पादन गर्ने भनेर मागहरू हुँदै आएको छ। जुन अहिले रत्ननगर नगरपालिकाले पनि यहाँहरूले पनि इच्छा राख्नुभयो र त्यही क्रममा हामीले चाहिँ यहाँ उपस्थित भएका छौँ। तर अहिलेसम्म स्थानीय तहको जिडिपी तयार गर्नको लागि जुन विधिहरू छ त्यो चाहिँ तयार भएको छैन, गाइडलाइनहरू निर्देशिकाहरू तयार भएको छैन। र त्यही क्रममा यहाँहरूको सहभागितामा, यहाँहरूको सहयोगमा चाहिँ हामीले त्यतातिर एउटा चाहिँ विधि तयार गर्ने, जसबाट चाहिँ समग्र अन्य नगरपालिकाहरूलाई पनि यसले चाहिँ गाइड गर्न सकोस् भन्ने हिसाबले एउटा लिडरसिप को भूमिकाको रूपमा रत्ननगर नगरपालिकाले चाहिँ भूमिका आफ्नो निर्वाह गर्न सक्छ। अब यो जिडिपी हेर्दाखेरि सजिलो अघि म्याडमले पनि भन्नुभयो 18 किसिमका क्षेत्रहरूमा, औद्योगिक क्षेत्रहरूमा अझ 21 हो, त्यसलाई चाहिँ हामीले मर्ज गरेर 18 किसिमका औद्योगिक क्षेत्र अन्तर्गतको चाहिँ योगदान कुल गार्हस्थ्य उत्पादनमा योगदान कति रहन्छ र तिनीहरूको पनि प्रत्येक क्षेत्रको आर्थिक वृद्धि दर कति छ भन्ने किसिमले हामीले तयार गर्छौँ। तथ्याङ्क पब्लिस भएर आउँदाखेरि त सामान्य जस्तो लाग्छ, तर पनि यो तयार गर्नको लागि 400 भन्दा बढी किसिमका तथ्याङ्कहरू सङ्कलन चाहिँ गर्नुपर्ने हुन्छ। त्यसमा अधिकांश सङ्कलन जुन गणना र सर्वेक्षण र साना साना अध्ययनहरू यिनीहरू राष्ट्रिय तथ्याङ्क कार्यालयले कलेक्सन उत्पादन गर्छ र कति अभिलेखहरू, प्रशासनिक अभिलेखहरू चाहिँ हामीले विभिन्न निकायहरूबाट हामीले सङ्कलन गरेर ल्याउँछौँ। त्यो सन्दर्भमा अलि स्थानीय तहको तयार गर्दाखेरि यही स्थानीय तहभित्र हुने यिनी आर्थिक क्रियाकलापहरूको तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ। कति चाहिँ अलरेडी उपलब्ध भइसकेको होला, कति चाहिँ हामीले थप सङ्कलन गर्नुपर्ने हुन्छ, केही अध्ययनै गर्नुपर्ने होला र प्रशासनिक अभिलेखलाई पनि चुस्त दुरुस्त तयार गर्नुपर्ने होला। त्यसको लागि जनशक्ति कर्मचारीहरूको, नयाँ कर्मचारीहरू पनि यहाँ भर्ना गरेर राख्नुपर्ने हुन्छ। केही अध्ययन गर्नुपर्ने हो भने आर्थिक रूपले पनि लगानी गर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा यदि रत्ननगर नगरपालिकाको यो टिम अहिलेसम्म प्रतिबद्ध हुनुभएकै छ, आगामी दिनहरूमा यतातिर चाहिँ हामी जाने यदि निर्णय भयो भने आजको छलफलपछि फेरि आगामी दिनहरूमा पनि हामीले थप छलफल गर्छौँ। योभन्दा अघि पनि आएर हामीले छलफल गरेर गइसकेका छौँ। यो भयो भने चाहिँ एउटा नमुना कुल गार्हस्थ्य उत्पादन तयार गर्ने एउटा नमुना विधि हामीले तयार गर्नेछौँ। यसबाट तपाईँहरूले रत्ननगर नगरपालिकाको आफ्नै जनशक्तिले आफ्नै यो कुल गार्हस्थ्य उत्पादन सम्बन्धी विवरण सङ्कलन गर्न सक्नुहुनेछ र तपाईँहरूको अनुभवलाई चाहिँ अन्य स्थानीय तहमा एउटा रोल मोडलको रूपमा चाहिँ हामी लागू गर्न सक्नेछौँ। त्यसतर्फ चाहिँ हामी अवश्य जानेछौँ भन्दै म अहिले यति मात्रै भने पछि हाम्रो प्रमुख तथ्याङ्क अधिकारीज्यूबाट पनि केही सम्बोधन होला। र यसको लागि अहिले छलफल हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालयका एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूले सामान्य अहिलेसम्म कसरी गर्दै गएका छौँ भन्ने किसिमको यहाँ प्रस्तुति गर्नुहुनेछ।
तर यो अन्तर्क्रियाको क्रममा चाहिँ हामीले आगामी दिनहरूमा चाहिँ एउटा एक्सपर्ट यहाँको रत्नगर नगरपालिकालाई यदि हामीले सोचेअनुसार हामी एमओयु हुँदै समझदारी हुँदै अगाडि बढ्यो भने तपाईँहरूलाई चाहिँ एक्सपर्ट गराउनेसम्मको चाहिँ अगाडि जान सक्छ भन्ने कुरा राख्दै पुनः यहाँहरूको इन्ट्रेस्ट, यहाँहरूको चाहिँ सहयोग को लागि चाहिँ पुनः धन्यवाद दिँदै म राष्ट्रिय तथ्याङ्क कार्यालयको तर्फबाट हामीलाई निम्ता गर्नुभएकोमा धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।